ओ my God, यस्तो ठुल्ठुलो भएछ साथीहरू काँक्रा आज चाहिँ है। आथा। साथीहरू, काँक्रा हेर्नुहोस्, यस्तो भएर चाहिँ साथीहरू, यो काँक्रा चाहिँ मैले हिजो कति खोज्दा पनि नभेटेको थिएँ, यत्रो ठुलो भएछ। खै। ल साथीहरू, हामीले चाहिँ यति टिपे, अब फेरि पुगेन भने चाहिँ टिप्नेछौँ साथीहरू। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope हजुरहरूलाई सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूलाई मेरो काँक्रा बारी देखाउन गइरहेको छु, साथसाथै हार्भेस्टिङ पनि गर्न गइरहेको छु साथीहरू। ल जाउँ है त। काँक्रा हाल हेर्नुहोस् है साथीहरू, काँक्रा यस्तो भएछ आज चाहिँ, एकदमै ठुलो ठुलो भएको छ काँक्रा चाहिँ साथीहरू। हाल्यो, यस्तो भएको छ, धेरै ठुल्ठुलो भएछ है साथीहरू आज चाहिँ। ल हेर्नु होला। ओ my God, यस्तो ठुल्ठुलो भएछ साथीहरू काँक्रा आज चाहिँ है। आथा। साथीहरू, काँक्रा हेर्नुहोस्, यस्तो भएर चाहिँ साथीहरू, यो काँक्रा चाहिँ मैले हिजो कति खोज्दा पनि नभेटेको थिएँ, यत्रो ठुलो भएछ। यस्तो भएछ साथीहरू काँक्रा चाहिँ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ धेरैजना साथीहरूले कुन काँक्रा हो भन्नुहुन्छ होइन, यो चाहिँ गोर्खा F1 काँक्रा छ हो है साथीहरू। लु हेर्नुहोस्, यसरी के मुनिदेखि माथि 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 माथिसम्म फल्छ यो काँक्रा चाहिँ। एउटै ल हेर्नुहोस् त, यहाँ चाहिँ 1 केजीभन्दा नि माथिको नि भएछ साथीहरू। काँक्रा हेर्नुहोस्, यस्तरी फलेको छ यो काँक्रा चाहिँ। यता आथौ। ल यता काँक्रा हेर्नु होला साथीहरू, यस्तो खतरा काँक्रा भएछ है साथीहरू। ल ल ल यस्तो ऊ त्यता पनि काँक्रा चाहिँ मजाले छ है साथीहरू। यता पनि देखाउने छु म हजुरहरूलाई। यता पनि यस्तो छ साथीहरू, बाहिरबाट नि यस्तो देखिन्छ यो काँक्राहरू चाहिँ। ल धेरै ठुल्ठुलो भएर चाहिँ काँक्रा चाहिँ साथीहरू। यता पनि यस्तो बडा बडा भएछ है साथीहरू, बडा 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 बडा। यहाँ चाहिँ साथीहरू यस्तो भएको छ काँक्रा। ल यस्तो भएछ है साथीहरू। ल अब चाहिँ हामी हार्भेस्टिङतिर लागौँ साथीहरू। अब चाहिँ म हार्भेस्टिङ गर्नेछु। यस्तो खतरा देखेको छ। यहाँ चाहिँ कान्छी बहिनी बसिरहेको, भर्खर त आएको। ल ल साथीहरू, अब चाहिँ हार्भेस्टिङ गर्न लाग्यो है साथीहरू। यता पनि छ साथीहरू यस्तो काँक्रा चाहिँ। भुइँभरि भुइँभरि काँक्रा।
भुइँभरि काँक्रा। ल है त, यस्तो भएको छ है आज चाहिँ काँक्रा। मैले चाहिँ अस्ति पातहरू काटछाट गरेर राखेको थियो साथीहरू, अहिले चाहिँ यस्तो देखेको छ यो काँक्राहरू चाहिँ यस्तो मजाले है। यस्तो भएको छ साथीहरू काँक्रा। ल एकदमै ठुल्ठुलो भएर रहेछ आज चाहिँ काँक्रा। यसरी ल हेर्नु होला काँक्रा साथीहरू। यो चाहिँ धेरैजना साथीहरूले कुन काँक्रा होला भन्नुहुन्छ। यो चाहिँ गोर्खा F1 काँक्रा हो। यो चाहिँ आँखलाई पछि फल्छ साथीहरू, यसरी फलेको छ क्या, हेर्नु होला। ल हेर्नुहोस् काँक्रा यस्तो हुन्छ साथीहरू। यो काँक्रा चाहिँ हामीले चाहिँ यहाँ 5-6 चोटि हार्भेस्टिङ गरिसक्यो है साथीहरू। 5-6 चोटि भन्दा नि अझ बढी नै गरिसक्यो होला। होलसेलमै 5-6 चोटि पठाइसकेँ। अनि यता हल्का फाटाफुट्टा पनि हामीले कति धेरै बेचिसक्यो होइन। यसरी भएको छ, झन् पात काटिदिएको थियो साथीहरू, झन् राम्रो देखिरहेको छ यो काँक्राहरू चाहिँ, झन् फलिरहेछ। यो चाहिँ अझै फल्छ साथीहरू। काँक्रा म यता पनि देखाउँछु हजुरहरूलाई। भुइँतिर यत्रो यत्रो भएर रहेछ है साथीहरू काँक्रा। हिजो हार्भेस्टिङ गरेको थियो हामीले अलिअलि। यस्तो भएर रहेछ साथीहरू काँक्रा चाहिँ। ल आज चाहिँ झन् ठुलो ठुलो भइरहेको रहेछ है। यतातिर हेर्नुहोस् त। ल हजुर, ल हेर्नुहोस् है साथीहरू, यस्तो भएको छ काँक्रा चाहिँ। यस्तो सर्लक सर्लक यस्तो भएको छ साथीहरू काँक्रा। पात हटायो भने चाहिँ झन् राम्रो हुने रहेछ यो काँक्रा चाहिँ। यस्तो ल हेर्नुहोस् काँक्रा साथीहरू, यहाँ हेर्नु। यसरी फलेको छ यो काँक्रा साथीहरू। यो भुइँतिर नि अझै छ है साथीहरू, भुइँतिर अस्तितिर त्यो नबढेको काँक्राहरू यसरी भएको छ होइन। हो ल साथीहरू, यहाँ काँक्रा हेर्नुहोस् त। एक केजीभन्दा बढी भइसक्यो साथीहरू यो काँक्राहरू। हामीले अब यत्रो यत्रो हुँदै चाहिँ टिप्नुपर्छ। यत्रो यत्रो हुँदै टिप्नु भयो भने चाहिँ माथि माथिकोलाई नि बढ्न सजिलो हुन्छ। यता हो यस्तो भएको छ काँक्रा। हो यस्तो गर्मी पनि छ, लास्टै यस्तो गर्मी छ है साथीहरू अहिले चाहिँ। ल यता हेर्नुहोस् साथीहरू काँक्रा यता यस्तो भएको छ। ल मेरो झन् यता पात काटछाट गरेको ठाउँमा चाहिँ साथीहरू यस्तो भएर रहेछ कि काँक्रा चाहिँ। ल हेर्नु है साथीहरू काँक्रा। ल वाउ, यस्तो राम्रो काँक्रा भएर रहेछ है। भुइँभरि नै छ काँक्रा चाहिँ। यो चाहिँ यस्तो फलेर रहेछ है। ल काँक्रा काँक्रा। अनि यता पनि आयो, झनै लडेको यसरी। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ल ल साथीहरू काँक्रा हेर्नुहोस् है। यस्तो भएको छ। ल।
यस्तो भएको छ साथीहरू काँक्रा। अब म चाहिँ हार्भेस्टिङको लागि यहाँ अब चाहिँ म हार्भेस्टिङ गर्नेछु साथीहरू। अब चाहिँ म यो टनेलको चाहिँ हार्भेस्टिङ गर्दैछु है साथीहरू। यिनीहरूलाई चाहिँ बाँकी छोड्नेछु, यसको चाहिँ हार्भेस्टिङ गर्नेछु आज चाहिँ आमा र छोरी भएर। साथीहरू, यहाँ म एउटा चाहिँ तपाईँहरूले टिपेर देखाइहाल्ने चाहिँ यो काँक्रा कत्रो भएको चाहिँ यत्रो भएको छ साथीहरू। यो चाहिँ लगभग 1 केजीभन्दा चाहिँ बढी नै होला है साथीहरू। यस्तो ठुल्ठुलो मात्र टिप्ने छु अहिले चाहिँ। यो समात्ने मान्छे भएन कि साथीहरू, अनि मैले चाहिँ यहाँ हातले टिपिरहेको छु है। ए यस्तो भइरहेछ। एकछिनमा मम्मी आउनुहुन्छ, मम्मीले टिप्नुहुन्छ। ए ल हेर्नुहोस् काँक्रा, नभए चाहिँ सिजरले टिप्ने थिएँ। ल एक्लै भएपछि चाहिँ यस्तो हो कि साथीहरू, आफै समात्ने आफै टिप्ने भइरहेछ। ल ए यसरी टिपेँ साथीहरू मैले काँक्रा। अब मम्मी आउनुहुन्छ। गर्मी पनि के साह्रो हो। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ यस्तो भएछ साथीहरू। ल हेर्नुहोस् काँक्रा। यस्तो बडा बडा झन् पात काटेर राखेको साथीहरू, पुरै मल चाहिँ काँक्रालाई लागेछ है साथीहरू। अब यस्तो ठुल्ठुलो जति टिप्छौँ, फेरि सानो सानो जति राख्छौँ, फेरि पनि हामी भोलि टिप्छौँ। यो ल साथीहरू, अब मम्मीले टिप्नुहुन्छ। साथीहरू म यो मुनि मुनिको चाहिँ पहिले टिप्ने छु है साथीहरू। ओहो गर्मी। यसरी टिप्छु। ल यस्तो भएछ एउटै बोटमा। यसरी पहिला मुनि मुनिको टिप्छु। मुनि मुनिको चाहिँ यस्तो हुन्छ क्या, सब भुइँ छुन्छ है, अनि राम्रै हुँदैन कि। यो माथिको चाहिँ नटिपौँ, यता मुनि मुनिको यो। ल कता टिपौँ अब यताको। ए यस्तो भएको छ साथीहरू। पहिला म मुनि मुनिको टिप्छु हैन, यस्तो टिप्छु पहिला। मुनि टिप्छु। ल हाँ होचे थोतरी ल। ल यस्तो भएछ साथीहरू। हौ गर्मी। यता पहिला भुइँ भुइँको मात्रै टिप्ने हो, यो भुइँ भुइँको चाहिँ यस्तो। ल यता रहेछ।
झुसुले किरा भयो। यता आउनु। यस्तो यस्तो मुनिको चाहिँ यस्तो यस्तो हुन्छ है साथीहरू। आजको चाहिँ म मुनि मात्र टिप्छु, माथिको चाहिँ फेरि राम्रो राम्रो हुन्छ यो। यस्तो यस्तो यस्तो। यस्तो भुइँभरि काँक्रा, भुइँभरि काँक्रा। ल, कत्रो सानो सानो काँक्रा हेर्नु नि। ल, यस्तो पनि काँक्रा। ल, यताको यस्तो खै ल्याउन। यस्तो भएछ साथीहरू, यस्तै हो काँक्रो। आज त काँक्रो लाने मान्छे नि दङ पर्नु भयो। यस्ता।
तर लामा चाहिँ ज्याप ज्याप, पैसा चाहिँ आज्याप।
कसै इस्ता पित्त मान्छे त।
अस्तिको होला बिबु।
अस्तिको जस्तै, अस्ति जति छ नानी। यस्तो भएछ साथीहरू काँक्रा मुनि मुनिको चाहिँ। अस्ति हामीले फालेको थिएन नि त साथीहरू नभ्याएर, अनि यस्तो हुन्छ के मुनि नफालेको चाहिँ होइन हो। यो मुनिको फाल्नुपर्छ है साथीहरू, पहिल्यै लोभ नगरिकन, फेरि पछि हामीले यसरी पछुताउनु पर्छ। यो मुनिको चाहिँ अलि रेट पनि राम्रो आउँदैन, यस्तो पनि हुँदैन फेरि, यस्तो सर्लक्क पनि।
यो चाहिँ पिउन लायक जस्तो रहेछ।
मुनिको चाहिँ यस्तो हुन्छ है। ल हेर्नु होला। ए, मुनिको चाहिँ खासै गतिम्रो चाहिँ हुँदैन साथीहरू। माथिको चाहिँ साथीहरू फेरि यति राम्रो हुन्छ कि होइन। लोकल भक्तपुरे लोकललाई पनि जितिन्छ यसले, टेस्टमा टेस्ट। फेरि यहाँ हेर्नु, यो कति फल्दो रहेछ यो काँक्रा चाहिँ के मुनिबाटै। अस्ति हामीले फाल्न अल्छी गरेको ठाउँमै यस्तो काँक्रा यस्तो। कतिचोटि हार्भेस्टिङ गरिसक्यो है। अस्ति फालेर पनि यस्तो झोलिरहेछ काँक्राहरू चाहिँ। के हो यस्तो। ल, गर्मी बढ्यो साह्रै, गर्मी बढ्यो। हो हो, काँक्रा काँक्रा। मम्मीले चाहिँ उता कलेक्सन गर्दै हुनुहुन्छ त्यहाँ अन्त। मम्मीले चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ, काँक्रा पनि खाँदै हुनुहुन्छ। ल, चाख्नु पर्यो आफूले फलाएको काँक्रा पनि। यो यसको चाहिँ मुनि मुनि, यो टनेलको चाहिँ मुनि मुनि नहटाएर साह्रो भएछ हौ। म चाहिँ काट्दै गइरहेको छु। ल, यहाँ हेर्नुहोस्, काँक्रा काँक्रा। हो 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 हो। ऊ त्यहाँतिर पनि थियो। बस्नु है, म यता बिचतिर छिर्छु ल।
ल साथीहरू, हामीले चाहिँ यति टिपे। अब फेरि पुगेन भने चाहिँ टिप्नेछौँ साथीहरू। आजलाई यति नै साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई, फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।
Thanks for watching. Subscribe now.